एमाले अध्यक्ष केपी शर्मा ओली जाँचबुझ आयोगमा आफ्नो भनाइ राख्न सहमत भएका छन्। सिंहदरबार स्थित आयोगको सचिवालयमा उपस्थित भएर बयान नदिए पनि कुनै न कुनै रूपमा आयोग समक्ष आफ्नो भनाइ राख्न ओली तयार भएको नेकपा एमाले र जाँचबुझ आयोग सम्बद्ध स्रोतले जनाएको छ। ओलीमाथि जेन्जी आन्दोलन दमन गरेर जेन्जी आन्दोलनमा लुटिएका सुरक्षा निकायका 733 हतियार फिर्ता भएका छन्। जेन्जी आन्दोलनका क्रममा सयौं हतियार लुटिएका थिए, जसमध्ये अहिलेसम्म 733 हतियार फिर्ता भएको गृह मन्त्रालयले जनाएको हो। एमालेका सचिव महेश बस्नेतले रवि लामिछानेसँगको सहकार्यपछि काठमाडौँका मेयर बालेन शाहको लोकप्रियता घट्ने दावी गरेका छन्। 3 वर्षमा महानगरपालिका नै फेर्न नसक्ने पात्रले अब देश फेर्छ भन्ने भ्रम पाल्नुको कुनै अर्थ नहुने पनि बस्नेतको टिप्पणी छ। रवि लामिछाने जस्तो विवादित पात्रको नेतृत्व रहेको दलसँग जोडिनासाथ बालेनको लोकप्रियता तीव्र गतिमा घट्ने बस्नेतले टिप्पणी गरेका हुन्। रवि र बालेनको सहमतिप्रति जेन्जी अगुवा सुदन गुरुङले फरक मत राखेका छन्। गुरुङले आफ्नो सामाजिक सञ्जालमा रवि र बालेनको मुद्दा चुनावी भए पनि आफूहरूको मुद्दा भने देशको समस्यासँग केन्द्रित रहेको दावी गरेका छन्। रास्वपा प्रधानमन्त्री पदको लागि मरिहत्ते गरेर लागे पनि आफूहरूले भने देश र जनताका वास्तविक समस्या समाधान गर्न लाग्ने गुरुङले स्पष्ट पारेका छन्। एमाले नेता गोकुल बाँस्कोटाले रवि लामिछाने र बालेन शाह मिलेपछि अब कुलमान घिसिङ र पुष्पकमल दाहाल पनि मिल्ने औँल्याएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै बाँस्कोटाले रवि र बालेन मिलेपछि अब कुलमान र प्रचण्ड मिल्ने आशय उल्लेख गरेका हुन्।